फिल्म ह्रस्व दीर्घको प्रदर्शन मिति पोस्टपोन्ड भएको छ। संविधान दिवसको अवसरमा पारेर आगामी असोज 3 गतेबाट प्रदर्शन आउन लागेको फिल्मको प्राविधिक कार्य नसकिने भएपछि प्रदर्शन पोस्टपोन्ड गर्न लागेको अभिनेत्री निता ढुङ्गानाले जानकारी दिइन्। फिल्मको मुम्बईमा पोस्ट प्रोडक्सनको काम भइरहेको छ। असोज 3 गते प्रदर्शन गर्ने गरी निर्माण टिमले विभिन्न चरणमा पोस्टरसहित एक गीत उठेर नाचिस्यो सार्वजनिक गरेको थियो। रिलिज सर्ने भएपछि गीतबाट प्रदर्शन मिति समेत हटाइएको छ। फिल्म अब तिहारपछि रिलिज गर्ने योजनामा निर्माण टिम छ। द्वन्द्व निर्देशक चन्द्र पन्तको निर्देशन रहेको ह्रस्व दीर्घमा नेपाली र भारतीय कलाकारले भरिएका छन्। फिल्ममा नेपालबाट निता ढुङ्गाना, हरिहर अधिकारी, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, किरण केसी, गरिमा शर्मा, बुद्धि तामाङ लगायतको अभिनय छ भने साउथबाट ब्रह्मानन्दम अली, गजनी भिलेन प्रदीप रावत, पुष्प भिलेन सुनिल वर्मा र कबीर दुहन सिंहको मुख्य भूमिका छ। निता फिल्म्सको प्रस्तुतिमा तयार भएको यो फिल्मको कार्यकारी निर्मातामा धनञ्जय गलानी छन्। हरिहर अधिकारीको कथा एवं प्रतीक पौडेल, निर्देशक पन्त र हरिहरको पटकथा तथा संवाद रहेको फिल्मलाई बलिउडका भेटरान छायाङ्कर कबीर लालले खिचेका हुन्। उनले welcome back, Pardes, Dil Aapke Paas Hai, welcome back जस्ता कैयौं हिन्दी फिल्म खिचेका छन्। फिल्म नेपाली, तेलुगु र हिन्दी गरी 3 भाषामा रिलिज हुन लागेको हो। फिल्मको बजेट 6 करोड माथि बताइएको छ।